एउटा उयो ल्याउनु न।
के हो?
यो के अरे बोरा सोरा यता चिसो भयो।
ए। हजुर।
खोलेर हेर्नु हो है?
हजुर।
खोली हेरेको?
अँ।
साउन्डै आउँदैन फ्रिजको त।
हुँ?
अरू बेला कस्तो पाउँथ्यो आउँथ्यो।
अरू बेला यहाँ दुलो परेको छ कि दाइ, दुलो परेर गएछ ग्यास।
त्यही त, त्यही त्यो सुवा गर्नु नि त चलाउनु। चिसो आइस भइरहेको छ चट्याङ परेको बेलामा प्रेसर।
हुँदाखेरि
तारले छोएर गयो कि भनेर।
हुनसक्छ क्या दाइ।
तातेर होइन, तर जहाँसम्म त्यो चट्याङको प्रेसले हो यो। दुईवटा फ्यान पनि गएको छ नि त।
हो र।
दुईवटा फ्यान बल्ब यो एकै चट्याङको दिन गएको। अन्त त्यसरी पनि तार पातलो झिल्ली हुन्छ, तार तातेर पनि भित्रको चिसो र तातोले जान सक्छ। तर
ए, त्यसको उयो यो राखेको रहेछ सायद पछि हुन्छ भनेर।
ग्यास हाल्ने पाइप यही हो नि त, काटेर अनि हाल्छन् क्या।
ए,
मैले चाहिँ त्यसमा माथिमा देखेको ए फेरि पाइप हालिसकेपछि तताएर तताउने ग्यास हुन्छ क्या उनीहरूसँग, त्यो उद्देश्यमा ग्यास हुन्छ त्यस्तो।
अनि फेरि उयो गर्न।
अनि तताएर फेरि चेप्टाउनु पर्छ।
भानुले पनि सिकेको थियो नि फ्रिज बनाउन। दमकमा गइ गइ सिक्नु
फ्रिज त पनि फेन्सी बनाउँथ्यो।
यहाँको भन्दै।
फ्रिज पनि
अँ
भानु भाइले सिक्नु भएको हो नि क्या फ्रिज
के के सिकेको छ फ्यानहरू
फ्रिज त होइन होला।
हो।
पङ्खाहरू चाहिँ बनाउनु।
फ्रिजहरू पनि बनाउनु सिक्दै हुन्छ क्या। दाजु, गिलास लिएर आउनु त, गिलास लिएर आउनु। रक्सी त सुकिसक्यो। अब त बेचकै दिनुभएको हो रक्सी।
होइन, त्यसमा चाहिँ ठिक्क थियो।
त्यसमा थियो दुईटा पनि पकाउनु। यो बिरालो एउटा बोरामा दिनु न, आइस आइस आइस।
नबोलाउनु न त्यो बिरालोलाई भित्र, अहिले फेरि के खान्छ।
यहाँ मुसासँग छ नि, यहाँको निकालेको मुसा।
कस्तो डेन्जर मुसा।
ए, खेलाउँ न उता बाहिर बच्चा निकालेको छ
त्यहाँ बसिरहन्छ तिमीलाई अहिले।
कुन त्यहीँ छ यहाँ खेलेको छ क्या अहिले।
कहाँ कहिले
खाना यहाँ हेर्नुहोस् न, ढ्याक भएको उता भएको अनि त्यहाँदेखि
पर्दैन पर्दैन, काम गरेको छु अहिले। त्यो गर्दा लाग्यो यहाँ काम गरेको छ, कताको ढ्याक
होइन, यहाँ कालो गरम हुन्छ।
हुँदैन, मामा हो।
के हो?
के गर्नुहुन्छ हौ?
आधा केजी भन्दा अलिक कम्ती हुन्छ।
त्यो भोइको फ्रिजमा दिदी।
जाने नखाने। चिया। ल। तिम्रो चिया दिएन बाहिर।
यसको।
अँ।
चिया सेलायो भाइ, चिया सेलायो।
हजुर।
परोस ल्याइदिनु। के छ भन्दाखेरि?
के?
ए।
उज्यालो ल्याइदिउँ अझै टर्च।
पर्दैन। मिटरको तलको पाइप यसमा
हजुर।
होइन, यहाँ भनेको यो हाम्रो फ्रिजको उसमा चार्जिङ लाइनमा। त्यसपछि अर्को पाइप भनेको भ्याकुममा। त्यो निभाइदियो त्यसले झन् उयो गर्ने हुन्छ, फोकस एकै ठाउँमा भयो भने नि अर्को ठाउँमा अँध्यारो देखाउँछ। त्यसपछि अब यो मिटरलाई खुल्ला पारिदिने, यो दुईटाको लाइनलाई ओपन गराइदिने ताकि भित्रकोलाई सट्ट तानेर त फालोस्। अब मौसम अलिक चिसो चिसो छ, इभापोरेटरलाई म हल्का तताइदिन्छु।
यही पो रहेछ ग्यास,
हँ?
यही ग्यासहरू हो क्या।
त्यहाँ भएको ग्यास निकालेको? हँ? त्यहाँ भएको ट्याङ्कीमा पानी भएको कि के?
होइन हौ।
ए।
टन्नै टाइम लाग्छ भोलि नि, टन्नै टाइम लाग्छ भोलि नि।
हँ? यो होइन, 5-10 मिनट। कति मिनट भयो हामीले गरेको?
6 मिनट भयो त।
6 मिनट भयो। अब 3-4 मिनट।
यो ग्यास हालेपछि के गर्छ?
अब हाल्ने त।
ए।
ग्यास हाल्न रेडी भयो।
ए।
यो अब एन्टी मोइस्ट हाल्ने मैले एउटा टुल्स बनाएको हो। यो कस्तो छ भने 1/4 को फ्लेरिङ नट, अनि 1/4 को फ्लेरिङ ठ्याक्कै हाम्रो मिटरमा लाग्छ यी। त्यस पछाडि यहाँ अब एनआरबी भल्भ, नन रिटर्न भल्भको क्याप खोलेर एन्टिमोइस हाल्न सकियो। ल यो भरिसकेको छ। अब भनेको यहाँदेखि हल्का ग्यास निस्किँदै निस्किँदै हामीले यहाँ लगाउन सक्छौँ। त्यसो गर्दाखेरि यहाँभित्र हावा छिरेको छैन। र अब यसो गर्ने हो भने एन्टिमोइस साट्टै छिरिसक्यो। ल कहाँसम्म जान सक्छ? ल
छिरो ग्यास।
छिरो भयो।
त्यति नै हो ग्यास अनि।
कति?
ग्यास त त्यति नै हुन्छ त, कहाँ देखिन्छ त नि।
कति हाल्नु?
उयो सानो बट्टामा त्यति हो त्यो।
ल
यसको?
0.67। अनि हाम्रो मिटर गएको छ थोरै भ्याक्युममा। अब यसलाई म एडजस्ट गरेर मिलाइहाल्छु। जिरोमा आइसकेको छ। एकछिन हेरौँ।
कति चिसो दिन्छ?
हिटिङ आइसक्यो, हिटिङ आइसक्यो। ट्याक्कै जिरोमा बसेको छ। यसलाई अलिकति बढाउनु पर्छ।
अब लगभग यो ग्यासले कति वर्ष टिक्छ भन्छ
ठिक छ नि दाइ,
होइन र पनि तिमीहरूले पढे अनुसार गरे अनुसार यसको ए हो त्यही त, हो त्यही त भने त अब कहाँ बिग्रियो के भयो फेरि लिक भयो भने त मलाई के त्यो टिक्छ र होइन?
5-7 वर्षै जान्छ दाइ, राम्रो सबै कुरो मिल्यो भने। तर यहाँ
होइन केही भएन ओरेन भने चाहिँ 4-5 वर्ष 5-6 वर्ष जान्छ भन्छ यति ग्यासले।
यहाँ जान्छ जान्छ। तर यहाँ अब अरू धेरै कुराहरू मिल्नुपर्छ होइन, लाइन भयो, चलाउने तरिका,
चलाउने तरिका त गर्मीभरि चलेको चलेको गर्छ, बन्द हुँदैन, जाडोमा त बन्दै हुन्छ।
अनि सानोतिनो अरू अरू कुराहरूबाट समस्या आयो र केयर गरिएन भनेदेखि त्यसले पनि असर पार्दै जान्छ होइन।
तर ए केयर गर्नुपर्ने कुरा र समस्या आउनुपर्ने कुरा चाहिँ के हो?
ढोका लाग्नु पऱ्यो होइन,
ए ढोका पनि अलिकति बिग्रेको छ हौ।
आइस धेरै हुनु भएन भित्र।
हामी त आइस हुन्छ आफै बन्द हुन्छ भनेर छोडिदिन्थ्यौँ त्यतिकै,
हो, आफै बन्द हुन्छ भने ठिक छ, आफै
आफै बन्द हुन्छ त्यो अटो अहिलेसम्म बिग्रेको छैन।
बन्द हुन्छ भने ठिक छ, आफै बन्द भएन आफै
बन्द भएन भने चाहिँ बन्द गर्नु पर्यो धेरै आइस भएपछि।
बनाउनु पऱ्यो। तर आइस भइरहेछ बन्द हुँदैन भनेपछि बिग्रेको छैन भन्ने हुन्छ क्या मान्छेलाई।
ए होइन बन्द हुन्छ, आफै अटो कट हुन्छ, बिग्रियो।
त्यो बन्द भएन भने चाहिँ त्यो बिग्रेको हो, त्यो चिसो भए पनि, चिसो हुँदा हुँदै पनि। अनि त्यो केयरलेस गऱ्यो भने त्यो केही समयमा गइहाल्छ।
त्यही त नि। अब त चाहिनेभन्दा बढी आइस भएको भयो, अटो कट छैन भनेपछि त यसलाई पनि भार त पऱ्यो।
पऱ्यो नि, रेस्ट लिन पाउँदैन।
त्यही त नि, अटो कट हुन्छ यो।
भरे चिसो नहुँदा पनि चल्दैन, अटो कटै भएर बसिरहन्छ चिसो नहुँदा नि।
ल अहिले मौसम जाडो छ, ग्यास धेरै पनि हाल्नु हुँदैन, पुगिसकेको छ है।
कति एमएल गयो अरे ग्यास चाहिँ? ऐस के हो, ए लहरा झारेको रहेछ।
ए एमएल दाइ यो फ्रिजमा नि 0.75 ग्राम जति त्यस्तै।
ए
ए पौने केजी कि के भन्छ हौ, पौने ग्राम त होइन,
पौने केजी भनेको त 1 केजी अलिकति कम भयो भने एक पाउ हो, एक पाउभन्दा अलिकति कम हो।
एक पाउ भन्छ नि, एक पाउ हो त्यस्तै।
त्यो पौने केजी त अलिक जाँदैन, यसमा जाँदैन। आइपुग्यो।
ए मजाले
त्यो पल्लो घरमा पनि ढोका हेरिदिनु भन्दै थिएँ, त्यसो पनि ढोका हेरिदिनु ल।
कुन गर्दै
उयो यो पल भानुकोमा ढोका लागेन अरे कि फ्रिजको,
के को? ए
त्यसको पनि ढोका हेरिदिनु। अनि त्यो एउटा क्लिप लगाउनु पर्छ त्यसमा, त्यो भित्रकोमा देख्ने भन।
दिक्कोमा
कति छिटो चिसो हुन्छ नि।
त्यो चाहिँ के हो त्यो उयो बट्टाको?
कुन भाइ
त्यो हाल्दै गर्नुभएको उयो परको?
यो मिथेन।
ए त्यो चाहिँ हो।
ल यो हुँदै गर्छ, चेक गर्दै गरिन्छ, मेरो आफ्नो फिनिसिङ गर्ने गर्छ। खतरा चट्याङले हानेछ नि त।
पुरै स्पार्क निक्लेछ क्या त्यहाँ, अनि दुलै परेछ।
दुईटा फ्यान गयो के
सिलिङ फ्यान,
बत्ती पनि हानेको।
सिलिङ फ्यान त यतै बनाउने होला नि होइन?
यति त बनाउनुहुन्छ जहिले।
ठिक छ, मैले लुगा लाउनै बिर्सेछु। अब यो कम्पनी हो,
भिडियो चाहिँ केमा के को लागि बनाउनु भएको?
यो कम्पनीको लागि हो। युट्युबमा हेर न, ल्याउ त मोबाइल, सिक्दा हुन्छ। खालि
के चाहिँ नाम भन्नु युट्युबमा?
पूर्वाञ्चल इलेक्ट्रोनिक्स। म एकचोटि माथि गएर फिल गर्छु है चिसो कस्तो छ।
पूर्वाञ्चल इलेक्ट्रोनिक अनि
PURB
be चाहिँ
PURB
ANCHL अनि इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक्स सर्च हान आइहाल्छ।
यता पढाएको मात्र आउँछ, पढाएको कपीमा लेखेको।
पढाएको पनि छ अनि सिकाएको पनि बनाएको पनि छ
यो
होइन।
यो चाहिँ होला त्यो इलेक्ट्रोनिक सेन्टर।
अहिले सब्सक्राइब गरेर यहाँ जाउँ त, यो च्यानलमा हेर त।
तपाईँ सिकाउनु पनि हुन्छ हो यस्तो बनाउन?
हजुर हजुर,
कहाँ सिकाउनुहुन्छ?
दमक
ए यहाँ होइन पो?
होइन।
अनि यहाँ त्यतिकै दोकान मात्रै राख्नुभएको?
यहाँ त काम गर्ने।
यहाँ पनि यस्तै फ्यान छ, यस्तै फ्यान छ यहाँ पनि।
ए ल्याउनु लाग्नुभएको?
यो फ्रिजको पनि त्यस्तै बनाउनु भएको, एउटा रातो फ्रिज र नि।
हेर न।
बाहिरबाट लगाउन, बाहिरबाट।
ल
कस्तो उयो हुन्थ्यो लगाएको, डबल स्ट्यान्डर्ड हुन्थ्यो, डबल स्ट्यान्डर्ड हुन्थ्यो।
यहाँको त्यो पानी केले टालिन्छ यहाँ आउने?
पानी कसरी टाढो आउँछ, टालिँदैन नि।
कहाँ आउने भाइ?
त्यहाँ
भाइ यहाँ पानी आइपुग्दैन नि त।
यहाँ
अँ
ए अँ, अहिले त्यो उयो पाइप भएको छ नि त त्यहाँनिर लाउने, यस्तो सानो हुन्छ नि।
हो र, त्यो हरायो ला छैन,
अँ अँ ए
त्यो हालेपछि आउँछ नि, त्यो हालेपछि आउँछ।
त्यो छ कि छैन?
सोली जस्तो हुन्छ नि,
अँ अँ, सानो यस्तो यस्तो हुन्छ नि त्यो गयो।
गयो त्यो, त्यो हाल्नुपर्छ।
ए छ छ छ, हलिरहेको छ होला त्यहाँभित्र खाने।
कहाँ छ? त्यसलाई मिलाउनु पर्छ त्यसो भए।
छ छ छ,
फ्रिज चाहिँ हल्ने
नभए त पानी लिक हुन्छ नि त नि।
स्टेबलाइजर बिना चल्दैन फ्रिज के।
अँ अलि पछि चाहिँ
स्टेबलाइजर बिना चल्दैन, चलिरहेको छ अहिले।
अहिले त चल्छ नि त, अहिले त।
अहिले चल्छ नि। अहिले अलिकति घाम लाग्यो भने बत्ती फ्यान पनि घुम्दैन घरमा।
ए स्टेबलाइजर पनि चेक गरिदिनु है, हामीलाई त त्यत्तिकै
क्यापेसिटर
ल
उयो फ्रिज खोल्यौँ अनि त्यो स्या गर नि त, अनि बन्द गरिदिइहालेको।
ए अनि त्यहाँ हानेछ नि त मजाले चट्याङले आगै झिल्के उठाउने गरी।
त्यही त अनि कत्रो धेरै हानेको छे।
पङ्खा बिस्तारै घुमाउने क्यापेसिटर फेर्दा हुन्छ होला नि।
अँ त्यो गर्दा नि भएन भने चाहिँ अनि चाहिँ बनाउनु पर्छ। त्यो चाहिँ सिटामोल दिए जस्तो भयो क्या मान्छेलाई, सुरुमा दिने सिटामोल हो नि त।
नफेरेको कति वर्ष भइसक्यो।
त्यो गर्दा नि भएन भने अनि चाहिँ अर्कै अर्कै चेक जाँच, ब्लड चेक, के चेक गरेर जस्तो गर्नु।
फेनहरू पनि बनाउनुहुन्छ है तपाईँ?
बनाउँछु नि, बनाउनु त।
यहाँ पनि छ यो के को?
के हो यो कबड्डी झाडु लाउने होला नि त यहाँ ल्याउनु।
अँ यो मुनिको यो फोहोर निक्लिँदैन थियो अघि।
त्यो
अँ
के गर्ने निकाल्नु फेरि आयो ए सुकिसकेको छ
छोडिदिनु त्यो म त
यो पनि।
एकपल्ट मुसा पो यहाँ माथि पो बसिरहेको थियो टोक्रोभित्र मुसा क्या।
मुसा त्यो आलु सालु यस्तो यस्तो पेडाहरू यहाँ धेरै भयो भने आइहाल्छ नि। यसको लुकेर बसेर खाने ठाउँ यहीँ हुन्छ क्या फेरि। यो हड्डी सड्डी ल्याएको रहेछ, धन्न तार काटेको छैन।
त्यही त नचलाएर राखेकै रहेछ। हिजो पनि आउँदै थियो त्यो त्यहीँ।
नचलाइरहेको भने त काट्छ नि फेरि।
त्यही त नि,
यो घ्यार्र गऱ्यो भने त त्यसलाई अलिअलि डर हुन्छ, आउँदैन। चुप लगाएर बसेको फ्रिज हुन्छ नि नचलेर, त्यहाँ त आएर
हिजो यहीँभित्र आएर छिरेको थियो, देखिएन, कालो पो लुको
बिताइदिइहाल्छ। यहीँ लुकेको त रहेछ, यहीँबाट त निक्ल्यो अघि होइन।
सबै हेरेको टर्च बालेर हिजो मैले देखिनँ।
यस्तोमा कहाँ लुकेर बस्छ कतातिर। ल फिनिसिङ भयो। म यता तानिदिन्छु अहिले, अगाडि गर्नु
अनि त्यहीँबाट अलिकति तान्नु न भइहाल्छ, किन यता तानिराख्नु।
होइन फेरि अनि त्यो धुलो निस्किँदैन नि त, पुरै बाहिर आउँदैन नि फेरि।
राखेको निकालेर
ल
किन ढोका लाग्दैन हौ।
ढोका
त्यो यो मुनिको त्यो टिन निक्लेको चाहिँ थोत्रे भन्छ, के अर्डर गरौँ भनेर अनि यसो काम चलाउ।
फ्रिजको सामानहरू
के अर्डर गराउनु
ऊ यस्तो नराम्रो जालीहरू
ए त्यस्तो हाल्नु खानु तर महँगो पर्छ,
हो।
500 रुपियाँ गोटा पर्छ।
तर दह्रो चाहिँ राम्रो।
पछि गयो लास्ट राखेर त्यो अप्ठ्यारो गर्छ त्यसले नै।
एलजीको एलजीको भयो त्यो निस्क्यो।
यो ख्यामा सबै करेन्ट लाग्छ हौ ख्यामा।
ए अर्थिङ गर्नुपर्छ
आइहाल्छ नि, कहाँ गर्नु सर्थिङ चाहिँ?
घर, यहीँ वायरिङमा गर्दा पनि भयो, यसलाई गर्दा पनि भयो।
हो त, म गर्दिनँ अनि त्यो नभएर त हानेको होला त चटाङले होइन, गरेको बेलामा
घरिघरि कहाँ छुँदा कहाँ छुँदा करेन्ट लाग्छ।
त्यो अहिले सामान छैन, फेरि ल्याउनुपर्छ, फाल्टै खर्च हुन्छ त्यसमा।
अर्थिङ गरेको कति लाग्छ त्यसको चाहिँ?
अर्थिङ अब कहाँ हेर्नुपर्छ, कति तार लाग्छ होइन। घरमा अर्थिङ गरेको छैन र
अर्थिङ त त्यो तार चाहिँ निकालेको छ, गाडेको त छैन। के राखेर गाड्नुपर्छ?
तामा भन्नु नि अन्त टिकाराम दाइलाई यहाँ अर्थिङ गरिदियो भन्नु नि। अनि यो किनभने सबै घरलाई भइहाल्छ एकैचोटि, यसलाई मात्रै गर्नुभन्दा होइन, यसलाई मात्रै गर्दा पनि हुन्छ।
त्यो गरेको त्यो घरमा नगरेर होला हौ जस्तो लाग्छ।
फेरि नरिवलले भन्नु नि काटिदिन्छ। नरिवल चाहिँ भयो चट्याङ हान्छ भन्नु थियो कसले।
अर्को रूपमा हान्छ त।
अहिले फेरि नरिवलको
त्यो च्यानलमा नि त्यो अघि मैले देखाइनँ, किन चट्याङ हान्छ, किन करेन्ट लाग्छ, अर्थिङ किन गर्नुपर्छ, सबै अगाडि अगाडि मैले हालेको छु।
त्यो उहाँ मुनि
त्यो हेऱ्यो भने तिमीलाई क्लियर भइहाल्छ।
अब हो त्यस्तै हेर्ने, त्यो थापा मगरलाई गाडी कुदाउने होइन अब।
त्यहाँ पनि छ है, मैले हालिदिएको छु। कतापट्टि फर्केको यस्तै यस्तै यस्तो यस्तो यतिकोमा होइन,
अँ हो, त्यतै फर्केको छ, हो त्यतै।
मिलिहाल्छ।
त्यो यो हो, त्यो टिन निक्लेको काटिदिन्छ भाइ,
ल
त्यो नहुँदा त केही पनि असर गर्दैन नि त।
यो गर्दैन
अँ त्यो त त्यसले
म काट्नै नभएर अस्ति काट्नु भयो, कति वर्ष चल्छ।
सबै ख्याल लागिरहेछ के, अलिक दिन त थाम्छ होला भनेर।
काम छ नि हौ, यो एलजी डर हुन्छ,
18 वर्ष भइसक्यो अब किनेको, 18 महिना कसरी काट्यो होला।
चलिरहेको छ नि।
तर त्यहाँबाट पानी चुहे पनि उता मुनि जाँदैन, यतै मुनि आउँछ क्या।
तातै अर्कै दह्रो खालको हालेको हुनुपर्छ क्या, पाताहरू पनि दह्रो खालको, अब टिन जस्तो होइन।
एलजी हो नि
चाबी चाहिँ यसको चाबी चाहिँ त्यही पानी चाहिँ त्यहीँ मुनि हुन्छ।
लागेको ढोका लाग्छ, ढोका लागिरहेछ त, ठिक छ ढोका ठिक छ।
लागिरहेछ।
अब यो
त्यो पानी चाहिँ त्यहीँ मुनि चुइन्छ।
पानी
त्यो एउटा चाहिँ गर्छ तर त्यही एउटा
त्यो कालो गाईलाई चाहिँ डुडुमा खोलिहाल्थेँ, बाछीले खाइसकेपछि कसले खाइसक्यो, कति गइसक्यो, लाग्छ लाग्दैन।
लाग्छ नि।
यताबाट यतै झर्ने र यहाँ ख्या परेर यस्तो भएको रहेछ। यसलाई बनाइयो। अब यहाँ ल जान्छ कि जाँदैन, यसरी बनाउनुपर्छ। ए ए ए
त्यहाँ लेदोले भयो होला नि।
ए सानो गिलासमा पानी ल्याउनु त लु, हालेर हेरौँ के भन्दो रहेछ।
सिसा गिलास सोलीले हालिदिनु न नभए।
होइन, त्यहाँबाट गइहाल्छ नि। त्यहाँ चाहिँ यहाँबाट
ल अब जान्छ
फ्रिज अलिकति उता कोल्टाउनु पनि पर्दो रहेछ नि,
अलिकति।
नत्र भने यहाँबाट पानी चुँदैन।
ए चुइन्छ नि दाइ, त्यो त्यस्तो कोल्टे आफै हुन्छ।
आफै कोल्टे हुन्छ।
ल जान्छ। यो यता ओह्रालै हुन्छ नि त यसको।